हिजो भएको आयोजकसँगको पहिलो गेममा नेपालले 100 रनको हार बेहोरेको छ। 254 रनको टार्गेट नेपाली ब्याट्सम्यानले पछ्याउन सकेन। गेम कहाँ हार्यो? गेम त हार्यो, गेम हारिसकेपछि त अब त हार्यो, हार्यो त हार्यो अब। तर कसरी हार्यो र अघिल्लो म्याचहरूमा के के गर्नुपर्छ भन्ने कुराको विषयमा भिडियो बनाइरहेको छु म। यो गेम हार्नुमा प्लेइङबाटै गल्ती छ क्या, प्लेइङ इलेभेनबाटै गल्ती छ। ओडिआईको सबैभन्दा टी ट्वेन्टीमा यसलाई राख्नै पर्छ, टी ट्वेन्टीमा यसलाई हटाउन हुन्न भनेर अविनाश बोहरालाई फर्स्ट प्रायोरिटी दिइन्छ। अनि त्यसलाई ओडिआईमा राखिँदैन, टी ट्वेन्टीमा खेलाइन्छ। बरु करण केसीको सोमपाल कामीलाई बाहिर राखिन्छ, तर अविनाश बोहरालाई खेलाइन्छ। त्यो साथी हो, राम्रो बल फाल्छ, थाहा भएन, साथी भएर खेलाइन्छ, राम्रो बल फाल्ने भएर खेलाइन्छ, त्यो थाहा भएन अब के हो त्यो। तर ओडिआई क्रिकेटको हिरो खम्बा भनौँ न आरिफ शेखलाई टिममा राखिँदैन। र अहिले पछिल्लो हेर्दाखेरि सबैभन्दा राम्रो एभरेज भएको, सबैभन्दा राम्रो ब्याटिङ गर्ने, सबैभन्दा खतरा पर्फर्मेन्स दिइरहेको अनिल, अनि पछिल्लो समयमा सबैभन्दा राम्रो एभरेज भएको अनिल शाहलाई बेन्चमा राखिन्छ। त्यो कसको गल्ती हो? कोचको गल्ती हो, क्याप्टेनको गल्ती हो, म्यानेजमेन्टको गल्ती हो, कसको गल्ती हो, टिमको गल्ती केही थाहा छैन। तर राम्रो पर्फर्मेन्स दिइरहेको अनिल कुमार शाहलाई बाहिर राखिन्छ र कुशल मल्ल टिममा हुन्छ, जो कामै छैन भन्दा हुन्छ। यो ओडिआई क्रिकेटको लागि कुशल मल्लको कामै छैन। साँच्चै भन्ने हो भने दिपेन्द्र सिंह ऐरीलाई पनि ओडिआई क्रिकेटबाट हस्त नमस्ते भनेर बाहिर राख्दा हुन्छ र अर्को कुशल भुर्तेललाई पनि ओडिआई क्रिकेटबाट हस्त नमस्ते भनेर बाहिर राख्दा हुन्छ। मेन कुरो प्लेइङबाट आफ्नो गेम हारियो। अनि अब दोस्रो पोइन्टमा जाँदाखेरि अबको क्यानाडासँगको गेम अथवा ओमनसँगको गेममा यो गल्ती नदोहोरियोस् भनेर मैले मात्र यो भिडियो बनाएको। अब क्यानाडालाई टिम बीले देव खनाल, अर्जुन साउदको टिमले आरिफ शेख क्याप्टेनसिप भएर गेम हराइरहेको छ। किर्तिपुरमा 3-0 ले ढेँस्नु हानिदिइरहेको छ नेपाल बीले। अब भनिसकेपछि अहिले सिनियर टोली खेल्दाखेरि सन्दीप लामिछानेले कमब्याक गरिसक्दा पनि त्यो टिमले केही पनि गर्न उखाड्न सकेन। अहिले भन्नुको अर्थ हामी कुन लेभलको क्रिकेट खेलिरहेको छौँ, कुन लेभलको डाउनफल भइरहेको छ। कुनै पाकिस्तानको टिम, कुनै अफगानिस्तानको, कुनै साउथ अफ्रिकाको टिमसँग हारेको पनि होइन, उही क्यानाडा हो, उही पुरानै उही टिम हो। भन्नुको अर्थ प्लेयरहरू पोटेन्सियल छ, प्लेयरले ब्याटिङ गर्न सक्छ, तर इरेस्पोन्सिबल भयो क्या, रेस्पोन्सिबिलिटी भएन क्या र अनि केयरलेस। अनि त्यो 30 ओभरमा फर्स्टको 31 ओभरमा 100 रन पुगेछ, 30.5 बलसम्म 31 ओभरसम्म 100 रन पुगिरहेको छैन क्यानाडाको। अनि रहेको 19 ओभरमा 152 रन आउँछ कोही। ल ठिक छ, त्यो सकियो। अनि 45 ओभरमा त 176 रन थियो नि त, रहेको 5 ओभरमा 70 रन आयो 30 बलमा। ए कस्तो के दिमाग लगाएर खेलाइरहेछ रोहित कुमार पौडेलले, के दिमाग लगाएर खेलाइरहेछ यार। हिजोको गेम हेर्दाखेरि त पुरा ल ठिक छ, यसो उसो गरेर 254 राखिदियो बोर्डमा। अब चेस गर्ने क्रममा भुर्तेललाई किन टिममा खेलाउँछ? त्यसले त्यति के गर्छ के गएर? आरिफ शेखले के गर्छ, आसिफले, भीम सार्की, दिपेन्द्र के को दिपेन्द्र, कुशल मल्ल 45 बलमा 10 रन। हिजो जसले सन्दीप लामिछानेको ब्याटिङ हेर्न पाएन त्यो मान्छे चाहिँ घाटा लाग्यो जस्तो लाग्छ मलाई। किन भन्दा लास्टमा छक्का हेर्न त पाइयो, सन्दीप लामिछानेको ब्याटिङ हेर्दा म त गेम काट्दिएको मान्छे चाहिँ अब सन्दीप लामिछाने ब्याटिङ बसिसकेपछि चाहिँ एउटा छक्का हानिसकेपछि चाहिँ बल्ल हेर्न मजा आयो पछि। लास्टै सबैभन्दा धेरै रन भनेको करण केसी 10 नम्बरमा आएको ब्याट्सम्यानको छ, सेकेन्ड धेरै रन भनेको 8 नम्बरमा आएको मान्छेको छ, थर्ड धेरै रन भनेको 9 नम्बरमा आएको मान्छेको छ। सबैभन्दा धेरै रन भनेको करण केसीको छ, त्यसपछि सन्दीप लामिछानेको छ, त्यसपछि आसिफ र गुलसन झाको छ। भन्नुको अर्थ लास्टको 9, 10, 11 ले रन बनाएर जित्छ त टिमले। यो प्लेइङ किन यो प्लेइङ खेलिरहेछ म त्यो कुरो बुझिरहेको छैन कि आरिफ शेखलाई किन खेलाइरहेको छैन, अनिल शाहलाई किन खेलाइरहेको छैन। अनिल शाह त ओडिआई क्रिकेटको त अनिल शाहलाई किन बाहिर राखिरहेछ? उसले पर्फर्मेन्स दिएको दिई दिएको दिई दिएको दिई छ त।
अनि कुशल मल्ललाई खेलाउने हो भने कुशल मल्लले किन बोलिङ गरिरहेको छैन? एज अ प्योर ब्याट्सम्यान त कुशल मल्लको ठाउँमा भन्दा अनिल शाहलाई खेलाए भयो। As a pure batsman, as a finisher खेलाउने हो भने त विवेक यादवलाई बिचमा राखे भइहाल्यो। त्यस्तो त्यस्तो नभए देव खनाललाई वान डाउन हालिदिएर प्योर ब्याट्सम्यानको खेलाए भइहाल्यो। कुशल भुर्तेलले ए कुशल मल्लले न बोलिङ गरिरहेको छ। दिपेन्द्र सिंह ऐरीको त केही नै छैन। दिपेन्द्र सिंह ऐरीले भन्दा राम्रो बल त आरिफले फाल्छ, ब्याटिङ त ऊ आउटै हुँदैन। अनिल शाहलाई किन खेलाइरहेको छैन? 254 रन आफ्नै हावै हावा पारा 254 रन दियो। जो स्कोर टिमको स्कोर 160-65 हुने स्कोर 254 दियो। अनि त्यो हाम्रो क्याप्टेन रोहित कुमार पौडेलको ब्याटिङ कतिखेर गयो कतिखेर आउट भयो त्यो पनि थाहा भएन मलाई त यार। के आउट भयो भन्ने पनि थाहा भएन रोहित पौडेल त। अगाडिबाट गन्दै जाने अनि भीम सार्की, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, गुलसन झाह, सोमपाल कामी, सन्दीप लामिछाने, करण केसी सबै ब्याट्सम्यान। आसिफ र भुर्तेल को चाहियो ब्याटिङ? कसैले कसैले कोही टिकेन। अब भोलि ओमनसँगको गेम छ। अब भोलि नेपाली समयअनुसार 7:45बाटै ओमनसँग गेम हुन्छ। ओमनसँग अब ओमनमा झन् डेन्जर छ, स्पिन पनि डेन्जर छ, मिडियम पेस पनि डेन्जर छ। यो भएन, कोचिङै भएन क्या। यो एज अ यस्तो ब्याटिङ खेलाएरै जित्ने कहिल्यै यो आसिफलाई र भुर्तेललाई ओपनिङ गराएर यो ब्याटिङ लाइनले यही प्लेयरले जित्दैन क्या। ब्याटिङ लाइन चेन्ज हुनैपर्छ क्या। ब्याटिङ लाइन भनेको ओपनिङमा ट्याक्क आसिफ र कुशल मल्ल ओपनिङ आउने, आसिफले लिएर जाने, मल्लले चाहिँ फिन एलिनले चाहिँ खेल्दियोस्, ODI T20 doesn't matter. One down Anil Shah, जुन फर्मेट होस् अनिल शाह। अनि टु डाउन चाहिँ अहिलेको सिनारीयोमा अहिलेको क्रिकेटिङ उसमा चाहिँ टु डाउनमा चाहिँ भीम सार्की र रोहित पौडेल स्ल्यास गरेर टु डाउनमा 4 नम्बरमा, 5 नम्बरमा आरिफ ओडिआईको लागि, 6 नम्बरमा पहिला अगाडि भीम खेल्यो भने 6 नम्बरमा रोहित, 7 नम्बरमा दिप्पी, 8 नम्बर, 9 नम्बर, 10 नम्बर, 11 नम्बर। अब रहेको चारवटामा चाहिँ 11मा लल्ली र सन्दीप दुईवटा, अनि बिचको दुईवटा चाहिँ अब सिचुएसन अनुसार करण सोमपाल हुन्छ अथवा त्यो चाहिँ सिचुएसन अनुसार त्यहाँ चाहिँ खेलाउन सकिन्छ। अगाडि गुलसन रह भने गुलसनलाई हालेर हुन्छ कि त्यो गराएर त्यो प्लेइङ नबनाइकन चाहिँ नेपालले गेम जित्न सक्दैन। यो अर्डरै मिलिरहेको छैन क्या। अनिल कुमार शाह बाहिर बसिरहेको छ अनि अर्डरै मिलिरहेको छैन। दिपेन्द्रले हिजो चान्स पाइरहेको थियो, एकदम छिटो गएको थियो, एकदम आफ्नै ठाउँमा गइरहेको थियो दिप्पी, तर रन बनाउन सकेन नि त दिपेन्द्रले। ओमनलाई पनि जित्दैन, यस्तै हो भने ओमनसँग पनि हार्छ।